ल साथीभाइहरू, अहिले चाहिँ हाम्रो यो माछालाई चाहिँ निकाल्ने कार्यक्रम हुँदैछ है। तैनात खटिरहेको छौँ, तर माछा निकै बहुत चलाक। यसो उहाँ भँदै हुनुहुन्छ हाम्रो मिलन मामै। माछा कता कता जाँदैछ त हौ? यहाँ ल्याउनुपर्छ ट्र्याप चाहिँ यहाँनिर यसलाई है। सबैलाई सम्झना छ, माया छ है मेरो च्यानलमा। हाम्रो बाबै तैनात खटिराख्नु भएको छ। बाबै के लक्षण आउँदैछ त? के लक्षण आउँदैछ?
लक्षण माछा नभेट्ने लक्षण देखियो।
तपाईँ नचली बस्नु, ऊ पर पनि अरू पनि रहेछ, जेठा पनि।
यत्रो आयो।
ए गइसक्यो उता। केटाको मुखै डुबाउने रहेछ क्या। छेक्नु छेक्नु छेक्नु। ए तरिका यो हो। ल ऊ त गइ त सक्यो। ए माछा यहाँभित्र पसेको रहेछ है। ल त्यो नयाँ ट्र्याप हो। ए पक्रि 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 माछालाई।
होइन, बाहिर त जाओस् न।
ल एउटा ल्याउन सफल भयो है यहाँ। तर यहाँ 7-8 किलोको चाहिँ माछा छ है साथीभाइहरू। मालिकले वहाँनिर चाहिँ नि प्रार्थना गर्दै हुनुहुन्छ।
एकजना तल, एकजना यो कुना, एकजना यहाँ हुनुपर्थ्यो।
यहाँ तीव्र माछा निकाल्ने कार्यक्रम है जारी। एउटा चाहिँ आइसक्यो। भँदैन अलिक उतादेखि चाहिँ हान्नु, यो यता यता गइसक्यो। यिनीहरू चलाक हुन्छ यो माछा त।
यो पल्लो छेउमा थुप्रिहाल्छ क्या।
अँ यता हो, त्यहाँदेखि चाहिँ दग्दिदिनुपर्छ यहाँदेखि चाहिँ।
पुरा यिनीहरूलाई उयोले छ नि त यहाँ।
हजुर, यहाँदेखि चाहिँ हल्लाउनु त मामाजी। अँ यहाँदेखि यहाँ जान्छ क्या त्यो। निकाल्ने क्रम जारी है त। ल यो गाह्रो छ हौ साथीभाइहरू।
म माथिल्लोपट्टि जान्छु है त।
हस् हुन्छ।
अँ उतादेखि हान्नु त।
योभन्दा चाहिँ यो उनी ठिक होला हौ।
पक्नु पक्नु बिस्तारै हान्दै।
डोकोमै।
अन्त डोको।
अनि यत्रो यत्रो माछा खुट्टा जमान भयो त्यो
होइन त्यो
फेरि यहाँ पठायो मलाई बुझ्यो।
यस्तो छ डोको।
डोकोबाट।
अनि डोको छैन अरे क्या, ठुलो डोको छैन अरे कि।
होइन त।
ऊ पर रहेछ लक चाहिँ। उहाँहरू ल्याउँदै हुनुहुन्छ, ल्याउनु चाहिँ है। ल हेरौँ के चाहिँ कति सक्सेस भइन्छ है त।
वर्षमा यत्रो माछा हुन्थ्यो, खुट्टामा आएको त सामान भयो के चित्रो हो।
ल हाम्रो माछा निकाल्ने कार्यक्रम चाहिँ तीव्र छ हाम्रो बाजेकोमा कोपाकोमा है। पोखरी पनि ठुलो छ कि अलिकति गाह्रो हुन्छ। जेठा केही माल फेला पऱ्यो त? यो बेक्को देख्छ ड्युटी। अब
त्यहाँनिर एउटा
उहाँले यो चाहिँ साथीभाइहरू लक सिस्टम राख्नु भएको रहेछ यहाँनिर चाहिँ। यहाँदेखि आएपछि माछा यहाँ आएपछि निक्लिन पाउँदैन भनेर, तर माछा निकै चलाक छ, थाहा पाइसक्यो उनीहरूले, किनभने ढोका पत्ता लगाइसकेको छ है यो चाबीको चाहिँ।
कुरा कुरा जाऊ त, कुरा कुरा जाऊ त, तिमी कुरा कुरा हात लाग्दै जाऊ न, ट्याप्प भयो त्यहाँ। हौ त्यो कुरा कुरामा भेटिन्छ।
ओ आयो कत्रो।
यहाँ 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 यो त होइन, एउटै पक्रेन।
मसिनो मात्रै छ क्या सानो।
तल्लो सब लामा हो। त्यो काँसलाई पनि त्यो पताइदिनु। यो पनि, यो पनि।
अँ।
अँ आमामामा
ल।
डोको एकाइदिनु।
ल बल्ल यसले फेला पाऱ्यो ल।
दुईवटा भयो।
तल लानुहोस् त्यहाँ, यो पानी र तल पानीमा लाउनु।
हुन्छ।
फ्याँकिदिनु।
हल्ला भयो, हल्ला हल्ला भयो।
भदैनी कतिवटा झरिसक्यो त्यहाँ चिज? चारवटा। के उहाँलाई चाहिँ पुरै धमाधम यस्तोहरू छ।
सानो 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 त छोडिदिनु, सानो छोडिदिनु। यतापट्टि यतापट्टि के गर्नु, फ्याँक्नु फ्याँक्नु फ्याँक्नु, त्यत्रो बिच अब छैन, माछै छैन।
यो कुर हो यो चाहिँ।
कुर राति बस्ने।
आहा, यहाँ केटाहरूले फेला पार्दैछ। ल साथीभाइ, यहाँभित्र चाहिँ एक किसिमको लक लाउनु भएको रहेछ उहाँले।
सानो सजिलो भएन।
त्यो खतरा रहेछ, यहाँदेखि निक्लिँदैछ माल चाहिँ। पर बिचकाएर ल्याउनुपर्छ। ल यो परदेखि बिच्काउनुपर्छ है। ल हिँड्नु, ल म आएँ। ल मलाई छोड्दैन यहाँ। ल अब हामी एकचोटि दग्दिदिन जाँदैछौँ है त मित्रहरू। आउँदै हुनुहुन्छ? हल्लाउनु। अब हामी एकचोटि दग्दी दिँदैछौँ है। हान्नु थाल्नु न। कुना त यो घुम्दैछ माछा साला। त्यो नछोड्नु न यार। रुख
यहाँ छ हौ, यो उसमा।
अहिले चाहिँ हाम्रो किनभने माछा फेरि मिलनमा पनि तातिनु भएको तपाईँ पनि।
ए पस्दिने हो।
अब हाले अब यहाँ चाहिँ हाम्रो अलिकति त्यो झुल नभएको कारणले गर्दाखेरि चाहिँ हामी तैनात गरिरहेको छौँ। केटाहरू हान्दैछ। यो ठुलो छ हौ मित्रहरू।
डोको छैन रे नानी, डोको छैन, पर्दैन पर्दैन पर्दैन, डोकोमा आउँदैन आउँदैन बेकारमा। एउटा जात हुँदैन हौ, कति गर्दा पनि एउटा केही नभेटेको डोकोले त। मसिनो छ के? तोडेर भइहाले लगेर डाँडा भाती गरे।
ओइ गेरा, ओइ यो कुना माऱ्यो त।
कहाँ गयो?
अलिक तलतिर खोज्दै खोज्दै यो थाप्तीमा।
एकछिन माछा दियो। माछा र उता गइसक्यो।
त्यहाँ त अन्त के बचाउनु पर्छ। ऊ अघि मैले मरेको उपर कतिवटा लगेँ।
यहाँ चाहिँ कस्तो सानो सानै पार्नुपर्छ है अहिले पनि। माछा निकाल्नु त गाह्रो छ हौ साथीभाइहरू, कुरा गर्न सजिलो है। ढ्याक्क हान्नुपर्ने हुन्छ।
बुढोले अहिले खोल्दैछ है त्यो।
पाले खोलिदिइराख्नु भएछ। हजुर, सबै पाखामा यति धेरै मरेको यहाँ एक दुईवटा लगाएँ अनि जिउँदो चाहिँ यहीँ हालेँ।
भयो नि यहाँ ठुल्ठुलो माछाहरू यो पक्रिन सकिँदैन क्या, यहीँभित्र छ कि 2 किलो 3 किलोको माछा 4 किलोसम्मको माछा छ क्या यहाँभित्र।
अँ हो, पोखरी ठुलो छ नि त।
ल साथीभाइहरू, हाम्रो चाहिँ माछा निकाल्ने कार्यक्रम हुँदैछ है।
अर्को पनि टोको ल्याउनु त, अर्को पनि टोको।
समाजसम लभली ब्युटी सुपर हिट तरिकाले आयो आयो आयो। त्यो त सानो हो, सानो पसो।
सानो माछा यस्तो देखाएर मैले।
ए होइन, अहिले अनुहारले हान्नु त हानेको है, लोड मिलेन क्या, लोड डोकोले लोड लिन्छ क्या पानीमा।
माथिल्लोपट्टि माथिल्लोपट्टि माथिल्लोपट्टि
ल एउटा
अर्को पनि टोको ल्याउनु काका।
ए उता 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 फर्किसक्यो, फर्किसक्यो। अब उता हिँड्नु त।
अर्को पनि डोको भए हुने रहेछ।
यहीँदेखि फर्किन्छ है, यहीँदेखि फर्किन्छ। कसो भने भलाङ्ग गरिहाल्छ नि, उभाउनै पर्दैन।
ऊ गयो गयो,
त्यो त सानो हो,
फालिदिइसक्नु।
डोको उठाउनु कम कम गाह्रो हुन्छ त काठे।
यो है यता जाओस्, यता जाओस्।
ऊ जान थाल्यो। ओइ
फर्क्यो नि। हो
होइन, त्यो त सानै हो।
त्यो अस्ति पनि केटाहरूले नसकेको।
के पस्तो।
होइन, यो भित्र एकपल्ट फेरि फर्क्यो।
हलाउ
फेरि त्यहाँभित्र छामो त।
उता उता
पस्नु त पस्नु पस्नु हौ, त्यहाँ डोको त्यो लैजाऊ ल।
ल साथीहरू, आज चाहिँ बबालै छ है, माछा निकाल्न साह्रै गाह्रो भयो है।
माथिल्लो माथिल्लो बाँध त हो त, माथिल्लो बाँध।
यस्तै छ। अनि स्थानीय तरिकाले पालेको माछा है, लोकल पानीमा हुर्केको माछा, समाजम ब्युटिफुल लभली सुपर हिट अनि टेस्टी माछा चाहिँ आज हामी यो घाँस काठ माछा होइन कोपा, घाँस काठ माछा है यो।
हजुर
त्यो निकाल्नलाई हामीले धेरै समस्या परिरहेको छ। हामी यत्रो धेरै जनशक्ति हुँदा पनि यस्तो बबालै छ।
ए फर्किएको नि
हेर्दै गर्नु होला, त्यहाँदेखि कमेन्ट पनि गर्नु होला भन्न चाहेँ मैले।
हो छोड्यौ होइन। अब तिमीले चाहिँ त्यही जुक्ति गर गइ फेरि।
फेरि उस्तै होइन, दुईजनै हुनुपर्ने रहेछ।
परेन यता यो केटोले टिपिहाल्छ जानु।
उतै होइन, फर्क्यो फर्किनु
तिमीले एक डोकोमा पाँच पार्छौ
फर्क्यो है, फर्किनु
अर्को जस्तो गरेर डोकोमा पस्किरहेको छ।
त माछापट्टि जाउँ त ल, म हल्लाइदिन्छु।
कुरा कुराले हो कुरा कुरा
कुनापट्टि जाउँ।
होइन त्यो सानो फ्याँकिदेऊ, त्यो फ्याँकिदेऊ।
यहाँ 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 कता पसेको छ? यहाँ यहाँ यो छेउ गलो यहाँ
म यो छेउदैछु, काम गर्छु। त्यही कुनै लैजाऊ त
होइन, यहाँ यहाँ
भट्या गरिहाल्छ नि, केन पस्यो त्यो झ्यास यसो
अहिले चाहिँ यसै आएको छ माछा मसिनो मसिनो।
ठुलो आएन।
यहाँ पो मजाले हुन्छ त एउटा माछा।
होइन
रानु कि माछा खेलाएको हो?
है, ए 3-4 किलो भइगयो। ल त्यो बर्गो यत्रो कहाँनिर ल जाने भात खाएर म त भोक पनि लाग्यो।
ल माछा धेरै ठुलो ठुलो थियो तर पार्न सकेन है, किन जाल थिएन हामीसँग।
एउटा यहाँ मात्रै रहेछ, अलिक ठुलो भने
अलिकति कता कता उम्क्यो नि त। ओइले आयो हो।
आयो।
ल फालौँ त यता। ल ल आमामा ए फाल्दैन।
ए
बल्ल बल्ल यो मुला आएछ, योभन्दा ठुल्ठुलो छ नि त्यहाँ।
ल पानी छम्क्यो।
ल बल्ल बल्ल है।
धरान जाने माछा निक्लेछ।
हाम्रो भदैनी पनि अहिले चाहिँ अलिकति हँसिलो अनुहार चेहरामा निक्लिनु भयो।
बच्चा खोज्दा खोज्दा माउ बल्ल भेट्यो। आयो रानुको बाबा।
ल रानी के अर्को एउटा छ होइन, दुईवटा छ अर्को।
अन्त हजुर अब हान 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 हान।
हाम्रो गाउँमा चाहिँ हुन्छ है। ल साथीभाइहरू, माछादेखि लिएर सम्पूर्ण कुराहरू यहाँ सुन्तलादेखि लिएर देख्न सक्नुहुन्छ वरिपरि हाम्रो ब्याकग्राउन्डतिर। सो गजब छ। अनि हाम्रो भदैनीले आज चाहिँ लाँदै हुनुहुन्छ। भदैनी परिचय भनिदिनु नि त टक्क, मेरो भ्लगमा तपाईँलाई स्वागत छ है।
धरान। धन्यवाद तपाईँको भ्लगमा अब मलाई पनि सामेल गराउनु भएकोमा।
हजुर नमस्ते। हजुर हजुर
अब म चाहिँ धरानदेखि आएको होइन, यहाँ हाम्रो टिप्पाहरूको माछा पोखरीमा माछा पाल्नु भएको छ।
ओके।
पोहोर परार पनि हामीले लगेर खाएको, अस्ति पनि दिदीले लानुभएको थियो, जसुदा दिदीले, र हामीले त्यो माछा चाहिँ खाएको थियौँ, एकदम राम्रो लागेको थियो क्या। हामी चाहिँ फेरि ढिलोसँग खान्छौँ नि त धरानमा भए पनि। अनि अब हाम्रो फुपाको युट्युब च्यानलमा सबैले सब्सक्राइब गरिदिनु होला, सबैले हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। हस् त, नमस्ते।
हस्, हजुरलाई स्वागत छ, धन्यवाद है भदैनी।
हस्, धन्यवाद।
अब भोलि लगेर जाँदै हुनुहुन्छ उहाँले चाहिँ टक्क कोसेली है। ल मित्रहरू, यो चाहिँ है बवाल छ माछा, ब्युटिफुल लभली सुपर हिट। अन्त एउटा हाम्रो लेटाङको उहाँले त्यस्तै त बवालै छ।
अर्ग्यानिक भनेको पहाडी इलाकामा अर्ग्यानिक नै हुन्छ। यो भने आउने कुरो भनेको जस यहाँ उत्पादित भनेको चाहिँ हाम्रो असला माछा भनिन्छ, यो पनि असलामा आउँछ। असलाको कुरोको लागि हाम्रो उत्पादित भनेको बुवासुङ गाउँको एउटा गाउँ ए नगरपालिका बाट हामी एउटा उत्पादित भएको चाहिँ बुवासुङको चाहिँ एकदमै मिठो, यो भने अर्ग्यानिक। यसको
फाइनली साथीहरू, हाम्रो भदैनीले चाहिँ टक्कै यो माछालाई पनि सरसफाइ गर्नुभयो। अब यो जोख्नुको लागि रेडी हो भदैनी। ल ठिक छ, अब हामी भेटघाट भइ नै रहनेछौँ।
चिप्लो के त्यो माछा
म पनि अब जानु आँटेँ है। सो अनि भदैनीले बिचरा खाजा साजा हजुर खान्थ्यो।
त्यो ल्याएको।
अब यो हामी दिउ खाएर अलिकति थोरै लिएर जाँदैछौँ, यहाँ भाउजूले खोल्दै हुनुहुन्छ। आजको सो भ्लग चाहिँ हेरेर कस्तो लाग्यो कृपया गर्न नभुल्नु होला र यदि च्यानललाई मन परे सब्सक्राइब गर्न नभुल्नु होला र कुन ठाउँदेखि हेर्नुहुन्छ कमेन्ट गर्न नभुल्नु होला है। सबैलाई सेवा सामान्य छ, माया गर्न नभुल्नु होला भन्दै आजदेखि छुट्दै है त ल।